काठमाडौं महानगरपालिकाका मेयर बालेन्द्र शाह र उपमेयर सुनिता डंगोल बीचको सम्बन्धमा पछिल्लो समय चिसोपन देखिएको छ। निर्वाचित भएको केही समय उनीहरूबीच राम्रो सम्बन्ध भए पनि पछिल्लो समय भने कार्यशैली, निर्णय प्रक्रिया र राजनैतिक समझदारीमा मतभेद देखिन थालेको छ। पछिल्लो समय बालेन्द्र शाहले सुनिता डंगोललाई एमाले प्रतिनिधिको रूपमा मात्रै हेर्दा तथा सुनिता डंगोलले बालेन्द्र शाहलाई एमाले विरोधीको रूपमा हेर्दा उनीहरूबीच मतभेद बढ्न थालेको हो। बालेन्द्र शाहले काम गर्ने प्रक्रियामा मात्रै सुनिता डंगोलसँग असन्तुष्टि प्रकट गर्ने गरेको भए पनि सुनिता डंगोलले भने सार्वजनिक रूपमै बालेन्द्र शाहका काम कारबाहीलाई लिएर प्रश्न उठाउने गरेकी छन्।
हल्लाको पछि हामी लाग्दैनौँ र धेरैजनाले अहिले हामीले देख्छौँ, धेरैजनाले स्टन्ट गर्नुहुन्छ, बोल्नुहुन्छ, पपुलर बन्नुहुन्छ अनि पपुलिस्ट भएर नै देश बन्छ जस्तो पनि लाग्छ, अरूलाई गाली गरेरै मात्र देश बन्छ जस्तो लाग्छ। तर स्टन्ट गरेर देश बन्दैन, स्टन्ट गरेर देश बन्छ, स्टन्ट गरेर देश बन्छ। देश बनाउने हो भने योजना अनुरूप काम गर्नुपर्छ, काममा इमान्दारिता हुनुपर्छ। त्यसकारण हामी स्टन्ट गर्ने युवा होइनौँ, काम गर्ने युवा बनौँ। त्यसकारण हामी अराजक युवा होइनौँ, अनुशासित युवा बनौँ। And let's not be the complainer only, let's be the solution maker. समस्या आइपर्यो भने कुद्ने भाग्ने होइन, समस्या आइपर्यो भने समस्यालाई अगाडि जुझ्ने र समाधान गर्ने ल्याकत राखौँ हामी युवाहरूले।
मेयर र उपमेयर बीचको सम्बन्ध बिग्रदा 4 महिनादेखि कार्यपालिका बैठक बस्न सकेको छैन। जनप्रतिनिधिहरू बीचको यस्तो द्वन्द्वले काठमाडौँको सेवा प्रवाहमा असर पुगेको छ। स्थानीय सरकार सञ्चालन ऐनको 17 नम्बर बुँदामा कार्यपालिका बैठक कम्तीमा महिनाको एक पटक बस्नुपर्ने प्रावधान छ। ऐनले उक्त कार्यपालिका बैठक बोलाउने जिम्मेवारी नगर प्रमुखलाई दिएको छ। काठमाडौँका मेयर बालेन्द्र शाहले पनि महिनाको एक पटक कार्यपालिकाको बैठक बोलाउने गरेका थिए। तर पछिल्लो समय मेयर बालेन्द्र शाहसँग उपमेयर सुनिता डंगोल, वार्ड अध्यक्षहरू र प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई बीच मतभेद बढ्दै जाँदा 4 महिनाभन्दा बढी समयदेखि कार्यपालिकाको बैठक बस्न सकेको छैन। काठमाडौँको पुरानो बस पार्कमा निर्माणाधीन भ्युटारको विषयमा प्रमुख प्रशासकीय अधिकृत गुरागाईले अनियमितता गरेको भन्दै विवाद चर्किएपछि मेयर बालेन शाहले गुरागाईलाई बर्खास्त गरेका थिए। तर कर्मचारी, कार्यपालिकाका सदस्य र उपमेयर सुनिता डंगोलको जोडबलमा गुरागाईलाई पुनः महानगरमा फर्काउन सफल भए। त्यसैले आफूले भ्रष्टाचार गरेको आशंकासहित बर्खास्त गरेका सरोज गुरागाई सहभागी हुने कार्यपालिका बैठक बोलाउने इच्छा बालेन्द्रले देखाएका छैनन्। कार्यपालिका बैठक नै नबसेपछि नेपाली काङ्ग्रेसबाट निर्वाचित 18 वडा अध्यक्ष र 5 कार्यपालिका सदस्यहरूले गत चैत 10 गते मेयर शाहसँग कार्यपालिका बैठकको माग गर्दै ज्ञापन पत्र बुझाएका थिए। तर पनि मेयर शाहले यसप्रति ध्यान दिएका छैनन्। लामो समयसम्म कार्यपालिकाको बैठक बस्न नसक्दा महानगरभित्र विभिन्न समस्या देखा परेका र तिनलाई समाधान गर्न बैठक आवश्यक रहेको वाडा अध्यक्षहरूको भनाइ छ। काठमाडौं महानगरपालिकामा नेपाली काङ्ग्रेसबाट निर्वाचित वाडा अध्यक्ष र सदस्यको बहुमत छ। एमालेबाट उपमेयर सहित केही वाडा अध्यक्ष छन्, तर बालेन्द्र शाह पनि एक्लै छन्। सुरुका दिनहरूमा उपमेयर डंगोलले साथ दिँदा मेयरले सहज भएको थियो। तर मेयर शाहले प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीको चर्को आलोचना गर्न थालेपछि एमालेबाट निर्वाचित उपमेयर र जनप्रतिनिधिहरूले बालेन शाहलाई असहयोग गर्न थालेका छन्। एमाले नेताहरूले भने महानगरपालिकाका जनप्रतिनिधिहरूलाई सहज हुने गरी बालेन शाहका विरुद्धमा अभिव्यक्ति दिने गरेका छन्।
अगाडि बढ्ने यात्राको सबभन्दा ठुलो बाधक उहाँले केपी ओलीले एमालेलाई देख्नु भएको छ, किनभने उहाँ चाहिँ पार्टी निर्माण गर्ने अथवा महानगरमै उठेर जित्ने, यस्तै यस्तै हल्लाखल्ला गर्ने, काम नगर्ने, हल्ला बढी गर्ने, स्ट्याटस लेख्ने, अरूलाई गाली गर्ने गर्नुहुन्छ। अब उहाँको त्यो क्रेज दिनानुदिन घट्दो क्रममा छ। स्वाभाविक रूपमा अराजकतावादीहरू संसारमा कहीँ पनि दिगो गरी टिकेको रेकर्ड छैन। त्यस कारणले अब यो जम्मैले गाली गर्ने त एमालेलाई हो नि, किनभने एमाले नै आज मुलुकको सबभन्दा राम्रो पार्टी, सबभन्दा असल पार्टी, सबभन्दा ठिक नीति भएको पार्टी, सबभन्दा राम्रो काम गर्ने पार्टी, सबभन्दा सशक्त रूपमा सङ्गठन सुदृढ भएको पार्टी। एमालेलाई नतासी आफ्नो भविष्य कोही पनि देख्दैनन्। त्यसकारण आफ्नो अन्धकार भविष्यमा एमालेलाई गाली गर्दा तास त अलिकति केही हुन्छ कि भनेर चाहिँ डराउनेहरूले गरेको गाली हो यो। यो 48देखि निरन्तर जारी छ। पञ्चायतकालमा हामीलाई आक्रमण भएन कि, राणाकालमा हामीलाई भएन कि, बहुदलकालमा भएन कि।
काठमाडौं महानगरपालिकामा बालेन शाह र सुनिता डङ्गोल निर्वाचित भएको 3 वर्ष पुरा भएको छ। यो 3 वर्षको अवधिमा बालेन शाहको जति चर्चा भयो त्यति चर्चा सुनिता डङ्गोलको भएन। बालेन शाहका कतिपय काम विवादित र आलोचित भए पनि केही राम्रो कामको प्रशंसा पनि बालेन शाहकै भयो। तर निर्वाचित भएदेखि बालेन शाहलाई निरन्तर सहयोग गर्दै आएकी उपमेयर सुनिता डङ्गोलको भूमिका पनि ओझेलमा पर्यो। त्यसैले अब हुने महानगरपालिकाको चुनावमा मेयरमा प्रतिस्पर्धा गर्ने योजना बनाएकी सुनिता डङ्गोलले आफ्नो प्रभाव देखाउन पनि पछिल्लो समय बालेनलाई चुनौती दिएको हुन सक्ने जानकारहरूको बुझाइ छ।